जनताको मुद्दा नै राजनीतिक मुद्दा हो। त्यसलाई कसरी टेक केयर गर्ने, त्यसलाई कसरी सेटल गर्ने भन्ने नै भन्नको लागि नै हामी सदनमा आएका हौँ।
रवि लामिछाने माथि राजनीतिक प्रतिशोध भएको भन्ने कुरा अब रासोपाका नेताले, रासोपाका शुभचिन्तकहरूले भन्नु पर्दैन।
मान्छे मारिया छन्, अङ्गभङ्ग भएर रेस्क्यु गर्न नसकेर, यो त कस्तो सोच्दाखेरि पनि दुःख लाग्दो छ। हाम्रा श्रमिकहरू, दिदीबहिनी दाजुभाइहरू खाडीमुलुकमा अड्किया छन्।
त्यो षड्यन्त्र थियो, त्यो राजनीतिक प्रतिशोध थियो भन्ने तथ्यहरू स्थापित पनि हुँदै गइरहेका छन्।
नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
64 कसरी ल्याइएको थियो? जस्तो सुकै मान्छे मारे पनि जे गरे पनि, जुन तहको अदालतमा मुद्दा दर्ता भए पनि यो राजनीतिक कारणले गर्दाखेरि यो गरेको भने मुद्दा फिर्ता लाने, त्यो त हामीले ब्याक गरायौँ नि त सरकारलाई।
नालायक सरकार चाहिँदैन, नेपाली जनता बेच्न पाइँदैन।
हामी लङ टर्म राजनीति गरेर मुभमेन्टबाट आएको मान्छेहरू होइन। हामीलाई पढ, राम्ररी पढ, राम्रो अङ्क ल्याऊ भनेर त्यही शिक्षा दीक्षाबाट आएको मान्छेहरू हौँ। हामीले गर्ने भनेको जनताको मुद्दा स्थापित गरेर त्यसको समाधान खोज्ने।
चाहिँदैन, नेपाली युवा बेच्न पाइँदैन, नालायक सरकार चाहिँदैन, युवा शक्ति बेच्न पाइँदैन, मानव तस्करलाई कारवाही गर, मानव तस्करलाई कारवाही गर, भ्रष्ट सरकार चाहिँदैन, नालायक सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। तेरे तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले दुःख पायो साराले, तेरे तेरो पाराले दुःख पायो साराले। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? प्रचण्ड तेरो छेपारे पाराले दुःख पायो साराले, प्रचण्ड तेरो छेपारे पाराले दुःख पायो साराले, प्रचण्ड तेरो दुई जिब्रे पाराले।
64 कसरी ल्याइएको थियो? जस्तो सुकै मान्छे मारे पनि जे गरे पनि, जुन तहको अदालतमा मुद्दा दर्ता भए पनि यो राजनीतिक कारणले गर्दाखेरि यो गरेको भने मुद्दा फिर्ता लाने, त्यो त हामीले ब्याक गरायौँ नि त सरकारलाई। त्यो भनेको चाहिँ नि अब चाहिँ नि हाम्रो देशमा यो राजनीतिक आवरणमा काटमार हुनु हुँदैन भन्ने हो, होइन? त्यसमा चाहिँ नि भिक्ट्री नै मान्नुपर्छ जस्तो लाग्छ। किनभने जुन बेला त्यो विधेयक टेबल भयो त्यति बेला हामी एकदम नयाँ थियौँ, विरोधको सूचना राख्ने, आफूलाई आउने सबै कुरा नै गरेर त्यो रोकेको हो।
हुन्छ मानिज्यू, अन्त्यमा अन्तिम प्रश्न, अहिले जुन भिजिट भिसाको विषयमा यहाँले संसदमा आफ्नो फरक मत राख्दै हुनुहुन्छ, त्यो कहिलेसम्म अब?
हेर्नुहोस्, यो मुद्दा जनताको मुद्दा हो। राजनीति भनेको सत्ता होइन, होइन? हामीलाई धेरैजना पाको राजनीतिकर्मीहरूले के हुन्छ, तपाईँहरूले राजनीति गर्न जान्नु भएन भन्नुहुन्छ, होइन? यो मुद्दा हो, राजनीति योभन्दा माथि हो भनेर सबैलाई म अनुरोध गर्न चाहन्छु, जनतालाई पनि अनुरोध गर्न चाहन्छु, जनताको मुद्दा नै राजनीतिक मुद्दा हो। त्यसलाई कसरी टेक केयर गर्ने, त्यसलाई कसरी सेटल गर्ने भन्ने नै भन्नको लागि नै हामी सदनमा आएका हौँ, होइन? यो पर्टिकुलर मुद्दा तपाईँले अहिले मात्र नसोचिदिनु। हाम्रा दाजुभाइहरू रसियन आर्मीमा गएका छन्, मान्छे मारिया छन्, अङ्गभङ्ग भएर रेस्क्यु गर्न नसकेर, यो त कस्तो सोच्दाखेरि पनि दुःख लाग्दो छ। हाम्रा श्रमिकहरू, दिदीबहिनी दाजुभाइहरू खाडीमुलुकमा अड्किया छन्, होइन? डोमेस्टिक वर्क भएर गएका छन्, केही त्यो प्रोटेक्सन छैन। पढे लेखेको मान्छेहरू साइबर स्क्याममा परेका छन्। त्यो सेल चलाउनमा कोटा मिट भएन भने कुटाइपिटाइ करेन्टसम्म लगाइदिन्छ भन्ने खबर आएको छ। यो टेक केयर नगरेसम्म त यो भिजिट भिसा मात्रै नभनिदिनु होला। यो जनताले किन आफ्नो देशमा चाहिँ नि, मैले अब 1 करोड लाएर अमेरिका गएको छन् नि, 1 करोडले नेपालमा त केही गर्न सकिन्थ्यो होला भन्ने सोच किन नआएको? त्यसैले यो भिजिट भिसा मात्र होइन, यसको ठुलो छ, यो ठुलो करप्सन ऱ्याकेट पनि हो, त्यसलाई पनि तोड्नु छ। र साथसाथै यो जुन रोजगारको एकदम ठुलो प्रेसिङ प्रब्लम छ नि, यो त सबैसँग जोडिया छ क्या, त्यसलाई नै टेक केयर गर्न हामी आएको हो, यसलाई त छोड्ने कुरै आउँदैन। हजुर,
प्रमुख प्रतिपक्षी दलले छोडिसक्यो फेरि भनेपछि त अब
त्यो उहाँहरूको कुरा हो, त्यो उहाँहरूको कुरा हो, उहाँहरूले निर्णय गरोस्। तर राष्ट्रिय स्वतन्त्र पार्टीको आज स्थापना दिवस पनि हो। हामी जन्मिएको नै है, हामी जन्मिएको नै हामीलाई चित्त बुझेन। हामी लङ टर्म राजनीति गरेर मुभमेन्टबाट आएको मान्छेहरू होइन। हामीलाई पढ, राम्ररी पढ, राम्रो अङ्क ल्याऊ भनेर त्यही शिक्षा दीक्षाबाट आएको मान्छेहरू हौँ। हामीले गर्ने भनेको जनताको मुद्दा स्थापित गरेर त्यसको समाधान खोज्ने हो, है त।
हस्, धन्यवाद। हस्, thank you, thank you.
हस्, नमस्कार।
बाँकी रहेको छ। साथीहरू, मैले भन्ने गरेको छु, यो रवि लामिछाने माथि राजनीतिक प्रतिशोध भएको भन्ने कुरा अब रासोपाका नेताले, रासोपाका शुभचिन्तकहरूले भन्नु पर्दैन। अब त स्वदेशी नेपाली मात्रै होइन साथी हो, यो देशमा एउटा नयाँ लिडर जन्मिएको थियो र त्यो लिडरलाई अगाडि बढ्न दिएन, सुशासन कायम गर्न दिएन, भ्रष्टाचारको अन्त्य गर्ने जुन एउटा अभियान बोकेर हिँडेको थियो त्यसलाई अगाडि बढ्न दिएन भनेर संसारले हेरिरहेको छ। जसले यो देशलाई नेपालको समृद्धिको लागि, नेपालको सुशासनको लागि, नेपालको हितको लागि सोचिरहेको अब नेपालीले मात्र होइन, विदेशीले पनि चिनिसकेका छन्, बुझिसकेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापतिमाथि राजनीतिक प्रतिशोध भएको कुरा स्थापित भएको छ। यसको लडाईँ, यसलाई जित्नुपर्ने भनेको अब मतमा तपाईँहरूले मतदान गरेर, त्यो मतदान भनेको लगानी हो साथी हो। हाम्रा बाहरूले, हाम्रा हजुरबाहरूले गरेको लगानी कति सदुपयोग भयो, कति दुरुपयोग भयो, तपाईँ हामीले भोगिरहेका छौँ। अब तपाईँ हामीले गरेको एउटा मत दुरुपयोग हुने छैन साथी हो। 12 लाख भन्दा बढी जनताले, मतदाताले दिएको मतको सदुपयोग गर्न हामी अहोरात्र खटिरहेका छौँ। तर हामीलाई मात्र होइन, ती 12 लाख भन्दा बढी जनतालाई अपमान गरिरहेको छ यो सरकारले। अब हामीलाई 19 जनालाई, 21 जनालाई होइन साथी हो, ती 12 लाख भन्दा बढी जनतालाई अपमान त्यो दिनसम्म गर्नेछन् जुन दिनसम्म हामीले त्यो मतपेटिका राख्दैनौँ। जब मतपेटिका राख्छौँ त्यो मतपेटिकामा सबै घन्टीका छापहरू लाग्नेछन् र त्यो दिन एक दिन यस्तो दिन आउनेछ। उनीहरूलाई मैले त भन्ने गरेको थिएँ, यो देशमा कुनै बेला धेरै जेलहरू बनाउनु पर्ला, तर पछिल्लो समय लाग्यो हामी त ओपन बोर्डरमा छौँ, जेल बनाउने पैसा नै बच्ने रहेछ, भ्रष्टाचारीहरू त ओपन बोर्डरबाट भागाभाग गर्ने रहेछन् जब हाम्रो उपस्थिति हुन्छ। त्यस कारणले साथी हो, यो एउटा शुद्ध मानले अनि जनताको त्यो पीडा, जनतामा भएको त्यो कुशासन अनि देशमा भएको भ्रष्टाचारको अन्त्य गर्छु भनेर आउँदै गर्दा हामी माथि जुन प्रतिशोध साधिएको छ, हामीलाई लखट्ने जुन प्रयास गरिएको छ, अब यसको साथी जनता छन्। त्यस कारणले जनता नै जनार्दन हुन्। जनताले गर्ने अन्तिम निर्णय नै त्यो निर्णय हुनेछ जसले यो देश समृद्ध बनाउनेछ। त्यस कारणले म फेरि एकपटक भन्छु, स्वदेशमा रहनुहुने तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीले यो अभियानलाई 3 वर्ष पुरा गर्नलाई अहोरात्र खट्नुभयो, सहयोग गर्नुभयो, आफ्नो ठाउँबाट जसले जे सक्नुहुन्छ त्यो सहयोग गर्नुभयो, उहाँहरू सबैप्रति एकमुष्ट धन्यवाद दिन चाहन्छु आजसम्मको यहाँहरूको साथ र समर्थनको लागि। र आजबाट अझ महत्त्वपूर्ण जिम्मेवारीमा हामी पुगेका छौँ, चौथो वर्ष प्रवेश गरेका छौँ। त्यस कारणले हाम्रो जिम्मेवारी अझ बढेको छ। साथीहरू, हामीलाई यो देशमा सुशासन कायम गरेरै, भ्रष्टाचार अन्त्य गरेरै छाड्ने त्यो एउटा प्रतिबद्धता लिएर आएको हुनाले तपाईँहरूको साथ र समर्थन बिना यो सम्भव छैन। त्यस कारणले म यहाँहरूलाई फेरि पनि विनम्रताको पूर्वक अपिल गर्न चाहन्छु, यहाँहरूको साथ र समर्थनले यो देश एक दिन यो पुस्ताले धन्यवाद पाउने पुस्ता बन्नेछ। तपाईँ र हाम्रो पुस्ता धन्यवादको पुस्ता बन्नेछ। यो देश बनाउने जिम्मेवारी हामीले पाएका छौँ, हामी भाग्यमानी हौँ साथी हो। त्यस कारणले हामीले यो अभियानलाई निरन्तर साथ र समर्थनको अपेक्षा गरेका छौँ। फेरि पनि म जाँदा जाँदै यहाँहरूलाई सबैभन्दा महत्त्वपूर्ण कुरा संसारभरि हाम्रा साथीहरूलाई हाम्रा विचारहरू, हाम्रा सिद्धान्तहरू, हाम्रा कार्यक्रमहरू पुर्याएर हामीलाई साथ दिनुहुने तमाम ठुलादेखि सानासम्म सबै मिडियाहरू र अहिले रहेका सबै साथीहरूको हात हातका मोबाइल जसले यो अभियानलाई संसारभरि फैलाइरहेको छ, उहाँहरू सबैलाई फेरि एकमुष्ट धन्यवाद दिँदै आजको यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार, जय घन्टी।